नमस्ते अनि गुड मर्निङ, म हुँ रमेश नेपाली। यतिखेर म तपाईहरुको माझमा सदाको जस्तै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियोमा पनि तपाईहरुलाई सदाको जस्तै स्वागत गर्न चाहन्छु। आजको भिडियो चाहिँ तपाईहरुको माझमा फरक अनि इम्पोर्टेन्ट हुनेवाला छ। यतिखेर सामाजिक सञ्जाल युट्युब, फेसबुक, टिकटकमा चाहिँ धेरै रवि लामिछानेको विरुद्धमा बोल्नेहरू, खेदो खन्नेहरू धेरै देखिएको छ। तर म चाहिँ खेदो होइन, एउटा सपोर्ट उहाँले गर्न खोज्नुभएको कामको सपोर्ट, उहाँले भन्नुभएको सबै कुरा 100को 100 नहोला तर आधा 50% भयो भने पनि जनतालाई चाहिँ केही राहत मिल्नेछ भन्ने चाहिँ म त्यसैको सपोर्टमा चाहिँ म आजसम्म यहाँ बोल्दैछु। मलाई मनमा लागेका कुराहरू मैले पनि खोलेर बोल्न पाउनुपर्छ भन्ने कुरा हो। तर यतिखेर सामाजिक सञ्जालमा भर्खरै एउटा कपुरबोट अनलाइनबाट चाहिँ एउटा रवि लामिछानेले चुनाव प्रचार प्रसार गर्न जाँदाखेरिमा बाटोमा घर दैलोमा भएका क्रियाकलापहरूलाई लिएर धेरै ठुलो टिका टिप्पणीहरू गर्नुभएको छ। हाम्रो खै उहाँको त नाम पनि थाहा छैन मलाई। उहाँले चाहिँ म तपाईँहरूलाई त्यो सानो भिडियो देखाउन चाहन्छु।
बुधबार घर दैलोको क्रममा रवि लामिछाने इच्छाकामना 6 खानी खोला पुगेका थिए। रवि लामिछानेज्यू तनावमा हुनुहुन्छ, निवासमै बस्नुहोस्, भोट मागिरहनु पर्दैन, जित्ने निश्चित छ क्यारे, होइन?
तपाईँहरूले जे गर्नुभएको छ यो भिडियो मार्फत उहाँ तपाईँहरूले यस्तो पनि भन्नुभएको छ, अब तपाईँहरूले जित्दैन होइन, तपाईँहरूको कामै छैन, घर दैलोमा नहिँड्नुहोस्, तपाईँहरूको घरै बसेर नि तपाईँहरूले जित्ने पक्का छ जस्तो कि उहाँले गिल्ली उडाएर गरे जस्तो लाग्यो मलाई चाहिँ। किनभने जनताहरूले जति सक्दो सोध्न पाउँछन् त्यसको जवाफ दिनपर्छ मन्त्रीहरूले अथवा कुनै पनि नेताहरूले, होइन। तर जवाफ दिएन अथवा चित्त बुझ्दो दिएन भनेर चाहिँ तपाईँहरूलाई चाहिँ मनमा खुल्दुली चाहिँ किन हुन्छ? उसको मर्जी, उसले चाहिँ त दिइराखेको छ त एउटा पसलले, होइन। हुन त त्यो दाइको मैले रोजगार खोज्थेँ भन्न खोजे होइन, तर त्यसरी चाहिँ एउटा डेट एक्सपायर अथवा त्यो सामानै त्यो ब्ल्याकमा छ भने त्यो त बेच्न पाइएन नि त, है। एउटा सामान्य ग्राहक बनेर गइसकेपछि त उसलाई गर्ने व्यवहार होइन। त्यो दाइलाई मैले भन्न खोजेँ होइन, फेरि त्यो दाइलाई चाहिँ तपाईँहरूलाई मैले केही पनि भन्दिनँ, तर उहाँको दुःख उहाँले पनि गर्नुभएको छ, जसरी हामीले दुःख गरिन्छ त्यसरी नै उहाँको एउटा पेट पाल्न बाटो गर्नुपर्छ। तर यो पत्रकारिता गर्ने मान्छेहरूले अहिले होइन उहाँको व्यवसाय पनि गर्नुहुँदो रहेछ। हाम्रो सन्तोष देउजाले अस्ति पनि भन्नुभएको थियो, तर व्यवसाय गर्ने भनेर चाहिँ एउटा व्यक्तिको लागि चाहिँ हात धोर होइन पछि पर्ने त होइन नि त। तपाईँहरू चाहिँ यसरी नहिँडिदिनुहोस्, समर्थन गर्नुहोस् होइन, जिताउनुहोस्। तपाईँहरूको क्षेत्रबाट उठ्नु भएको छ, भोलि गएर केही न त हुन्छ। तपाईँहरू पनि साथ लगाइदिनुहोस् न, तपाईँहरू पनि नराम्रो मान्छे होइन, सन्तोष देउजा भन्ने मान्छे नराम्रो होइन, तर रवि लामिछानेको पछि परिदिएर मात्रै त तपाईँलाई नराम्रो भनेको। हिजोको दिनमा तपाईँको काम पनि त राम्रो छ नि, तपाईँ आफ्नो चाहिँ ढिपी चाहिँ नछोड्नुहोस् न, तपाईँले जे गर्नुभएको छ त्यहीलाई निरन्तरता दिनुहोस्। एउटा मामुली कठपुतलीको पछि लागेर चाहिँ एउटा देशमा केही गर्छु भन्ने भिजन लिएको मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ व्याकुल नपार्नुहोस् होइन। तपाईँहरू चाहिँ त्यो एउटा कठपुतलीहरूको चाहिँ झोला बनाएर नहिँड्नुहोस् के। दुई चार पैसा उनीहरूले दिए भन्दैमा तपाईँहरूले चाहिँ उसैको बारेमा चाहिँ बढुवा त लिएर चाहिँ नबोलिदिनुहोस्। सत्य के हो, सत्य मान्छे को हो, के हो, एकचोटि हेरौँ नि त होइन। उसले गरेका सम्झौताहरू छन्, उनले गरेका चाहिँ म यस्तो गर्छु भनेर आउनुभएको छ, त्यसमा तपाईँहरूले हेर्नुहोस् न एकचोटि। अर्कोचोटि तपाईँ उसले गरेन भने ए तपाईँ हामी नै मिलेर विरोध गरौँला उसको, केही फरक पर्दैन। तर एकचोटि चाहिँ तपाईँहरूले चाहिँ यसरी सपोर्ट गरिदिनुहोस्, तर यसरी विरोध चाहिँ नगर्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।